दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि सर्लाहीको बर्थवा नगरपालिकाका नगर प्रमुख एवं नेकपा एमालेका हिजो मात्रै निर्वाचित हुनुभएका केन्द्रीय सदस्य कल्पना कुमारी कटुवाल हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीति र महाधिवेशन उन्मुख देशको चाहिँ माहौल, निर्वाचन र नगरपालिकाका शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका आयामहरूमा हामी कुराकानी गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेरो साथ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
अनि त यहाँ त आज पहिला हिजो मात्रै केन्द्रीय सदस्य निर्वाचित भएर पार्टीमा आज पहिलो केन्द्रीय कमिटीको बैठक बसेर आउनुभएको छ।
हजुर,
त्यो चाहिँ आज केन्द्रीय कमिटीको बैठकमा मूल कुरा के भयो?
यस्तो हो, केन्द्रीय कमिटीको बैठकले अब राज्य सञ्चालनका कुराहरूमा अहिले समसामयिक विषयहरू जुन उठान भइरहेछ, हाम्रो क्लियर स्पष्ट भिजन छ कि संसद पुनर्स्थापनातर्फ जानुपर्छ भन्ने एजेन्डाले एकदम प्रष्ट हाम्रो नीतिगत रूपमै अगाडि बढेको कुरा छ भने अर्कोतर्फ अब पार्टी एकताबद्ध भएर हाम्रो सपना र हाम्रो भनौँ न एउटा भविष्य भनेको राष्ट्रिय समृद्धिकै विषयलाई नै पहिलो प्राथमिकतामा राखिराखेको अवस्थामा चाहिँ अहिले यो अस्थिरताको राजनीति र जुन खालको अब असंवैधानिक ढङ्गबाट बनेको जुन सरकार छ, यो सरकारले गरिराखेको गतिविधिको विषयमा चाहिँ हामी अब यो कुरालाई चाहिँ सही दिशा निर्दिष्ट गर्नको लागि नेकपा एमाले मात्रै एउटा यस्तो पार्टी छ जसले समयमा नै जनताको जनअपेक्षा अनुरूप र कार्यकर्ताको भावनालाई समेट्दै हामीले एउटा 11औं राष्ट्रिय महाधिवेशन पनि सकायौँ र एउटा स्पष्ट छर्लङ्ग हामीलाई एउटा नक्साको रूपमा अगाडि आइसकेको छ।
हजुर
जुन किसिमको बाहिरी हल्ला थियो पार्टीगत रूपमा होस् या जनताको माझमा जाने जुन हाम्रो एउटा स्पष्ट नीतिको रूपमा चाहिँ अहिले 11औं महाधिवेशनले अहिले हामीले केपी शर्मा ओलीको एउटा अध्यक्षतामा नै फेरि पनि एउटा पुनर्गठनको रूपमा एउटा निर्वाचनकै प्रक्रिया लोकतान्त्रिक अभ्यासबाट नै कार्यकर्ताको मनोभावको सम्बोधन गर्ने कामहरू भएको छ र अब हामी समृद्धिको सपनामा अगाडि बढ्नको लागि चाहिँ हाम्रो आन्दोलन जारी पनि छ र अहिले संसद पुनर्स्थापना गरेर राष्ट्रले चाहेको र आवश्यकताको जुन महसुस गरिराखेको छ संशोधनका विषय, संविधान संशोधन गरेर जानुपर्ने, जेनजीहरूका विषयहरूलाई पनि केही सम्बोधन गरेर जानुपर्ने कुराहरू जुन छ त्यो चाहिँ असंवैधानिक ढङ्गबाट आएको सरकारबाट त्यो कुरा सम्भव छैन।
हजुर हजुर
त्यसैले अहिले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गरेर यावत कुराहरूलाई सम्बोधन गर्दै हामीले आफ्नो यात्रालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा।
हजुर। सुरुमा यहाँलाई बधाई छ। क्यामेरा बाहिर त मैले यहाँलाई बधाई दिएको, सुरुमा यहाँ बधाई दिनुपर्ने, यहाँ चाहिँ छुटेछ होइन?
ठिक छ, धन्यवाद, धन्यवाद यहाँलाई धन्यवाद छ। यहाँहरू सबैको साथ सहयोगबाट नै आज हामी सफल भएका छौँ, त्यसको लागि यहाँलाई धन्यवाद।
हजुर हजुर। यसपालिको महाधिवेशन के अर्थमा फरक भयो?
यस्तो छ, एउटा विषम परिस्थिति राज्यले भोगिरहेको बेलामा, राष्ट्रले भोगिरहेको बेलामा एउटा जनतामा पनि के हो कसो हो भनेर जुन एउटा कौतूहलता थियो, अब पुराना पार्टीहरू चाहिँ साँच्चै नै पुराना पार्टीहरू चाहिँ विस्थापितै भएको हो कि भन्ने खालको एउटा जुन एउटा भ्रम र भाष्य तयार भइरहेको थियो, त्यो स्थितिमा चाहिँ अहिले जनताको उभार, जनताले अझै पनि गरेको जनविश्वास, वास्तवमा पुराना पार्टीहरूले गरेका विगतका धेरै कुराहरू होला, केही कमी कमजोरीहरू भयो होला काम गर्ने दौरानमा, तथापि पनि अझै पनि ती कमजोरीलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने सन्देशका साथ एउटा उभार देख्नु नै भयो होला यहाँहरूले महाधिवेशनमा।
हजुर, भाष्य।
यस्तो अवस्थामा पनि 77 जिल्लाबाट कुना काप्चा हिमालदेखि तराईसम्मका जनताहरूको सहभागिता, उल्लेख्य सहभागिता पनि थियो। मलाई लाग्छ यो महाधिवेशन हाम्रो लागि काठमाडौँको कुनै पनि त्यस्तो ठाउँ पर्याप्त जस्तो नदेखिएको अवस्था थियो, त्यति उत्साहको साथ सबैजना आउनु भएको थियो र मलाई लाग्छ त्यो उत्साह भनेको हामी सबैलाई ऊर्जावान बनाएर अगाडि बढ्नको लागि मार्ग निर्दिष्टको लागि नै यो खालको कार्यक्रम थियो।
अब नेपाली राजनीतिको पेस आजदेखि त पेस वा स्पिड त अब अलि स्पिड अप होला नि, के लाग्छ यहाँलाई?
होइन, स्वाभाविक रूपमा अब हामी जुन एउटा आन्तरिक साङ्गठनिक संरचनाको समय अवधिभित्र सकाएर होस् या अहिलेको जनतामा जुन आवाजहरू उठिराखेको छ के हो त भन्ने प्रश्नको जवाबसहित अहिले हामीले 11 महाधिवेशन समाप्त गरिसकेका छौँ, सम्पन्न गऱ्यौँ। त्यसले गर्दाखेरि अब हाम्रो स्पिरिट भनेको एउटै स्पिरिट हो, जनताको भावनालाई सम्मान गर्दै हामीले आफ्नो पार्टीभित्रका केही समस्याहरू छन् भने पनि ती समस्यालाई चाहिँ एकताबद्ध ढङ्गबाट सम्बोधन गर्दै सबै चाहिँ अब अगाडि बढ्नुपर्छ र अहिले जुन किसिमको असंवैधानिक ढङ्गबाट राज्य एउटा सरकारविहीन अवस्था जस्तो देखिराखेका छौँ, अनुभव गरिराखेका छौँ। त्यो कुरालाई चाहिँ अब धेरै दिन त्यो लम्बिनु हुँदैन, अब समयमै त्यो कुराको निकास पाउनुपर्छ भन्ने ढङ्गबाट चाहिँ अब हाम्रो एउटै माग हो, संसद पुनर्स्थापना गरेर जानुपर्छ र जेनजीका उचित मागहरूलाई पनि सम्बोधन गरेर जानुपर्छ। संविधान अवश्य पनि त्यो संशोधन नहुने कुरा होइन, केही आवश्यक परेको खण्डमा राजनीतिक दलबाट नै तयार गरिएको यो एउटा संवैधानिक अङ्गलाई, त्यो अङ्गलाई चाहिँ स्थापित गरेर यो विषयको चाहिँ सम्बोधन गरेर अगाडि बढ्नुको विकल्प छैन भन्ने कुरामा हामी स्पष्ट छौँ।
अरू त कुरा एकदम राम्रो छ, एकदम सानो कुरा अलिकति देखिएको यत्रो ठुलो पार्टीको, व्यवस्थित पार्टीको चाहिँ त्यो प्राविधिक कुरा होइन, ढुवाङमा खसालेको भए एक घन्टामा सकिन्थ्यो भन्ने पनि कुरा छ।
हजुर हजुर हजुर।
तर एक दिन 24 घन्टा अलमलमा सार्दा सार्दा अनि 24 घन्टा अर्को त्यो प्रविधि प्रयोग गरेर पनि त्यो पुस माघको यो चिसोमा अलिकति चाहिँ थोरै अलिकति हामीले देख्दाखेरि त्यस्तो देखिया हो कि के हो?
होइन, एमाले पार्टी एकदम प्रवृत्ति मैत्री पार्टीको रूपमा अगाडि बढ्दैछ। मलाई लाग्छ
तर प्रविधि युज गरेर झन् त्योभन्दा झन्झटिलो हुन्छ भने।
अब यस्तो हो, प्रवृत्तिको प्रयोग र त्यसको व्यवस्थापनका कुराहरू भन्दा पनि प्रयोगका कुराहरू पनि अलिकति समस्या पनि छ। त्यसमा हामीले टिक लगाएर चुनावको ढ्वाङमा मतपत्र खसाल्न सहज हुन्थ्यो होला, तर त्यसको जुन काउन्टिङको सिस्टम हो त्यसले समय लिन सक्थ्यो। त्यसकारण अहिले हामीले केही व्यवस्थापन नयाँ कुराको सुरुवात गर्दाखेरि केही व्यवस्थापनमा समस्या भयो होला, तर पनि यो कुराले चाहिँ यसले चाहिँ हामीलाई के लाग्छ भने हामीले जे गर्न खोजिराखेका छौँ अरूभन्दा छुट्टै किसिमले हामीले जे कुराको पनि सुरुवात अगाडि नै गर्ने गरेको छ एमाले पार्टीले, अरूको नकलभन्दा पनि पहिला हामीले नै केही सुरु गर्नुपर्छ भन्ने कुरा सुरुवात गर्ने पार्टीको रूपमा यो पार्टी हो। र अहिले हामीले यहाँले भने जस्तो प्रविधिको प्रयोगले झन् छिटो हुनुपर्ने ठाउँमा कता अल्मलिएको हो कि भन्ने कुरामा पक्कै पनि त्यो मिलाउने क्रममा अब ठुलो सङ्ख्याको प्रतिनिधिहरू हुनुहुन्थ्यो, त्यत्रो सङ्ख्याको प्रतिनिधिहरूलाई व्यवस्थापन गर्नको लागि छिटो छरितो होस् भनेर सङ्ख्यात्मक हिसाबले पनि हामीले प्रवृत्तिलाई बढाएरै राख्ने कामहरू भयो, तर केही टेक्निकल समस्याहरू आएकै हो।
अब यहाँले आफैले उठाउनु भएको संसद पुनर्स्थापना र संविधान संशोधनको कुरा अनि त्यसको इम्प्याक्ट चाहिँ निर्वाचनमा, राष्ट्रिय निर्वाचनमा, यो विषय अलिकति प्रश्न पार्दैन।
हजुर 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 हजुर। यस्तो हो, अब अहिले साँच्चै भन्यो भने यो सरकारले जेनजिले उठाएका मागहरु पक्कै पनि यो सरकारले सम्बोधन गर्न सक्ने कुरा होइन र उहाँहरू आफैले पनि भन्दै हुनुहुन्छ हामी निर्वाचनको लागि मात्र सरकार हो र उठाएका मागहरूको विषयमा सम्बोधन गर्न सक्ने यो सरकारको त्यो अवस्था चाहिँ होइन वा त्यो अधिकार क्षेत्रभित्र पर्दैन भन्ने कुरा अहिलेका सरकारले बोली पनि राख्नु भएको छ। र मलाई लाग्छ यो कुराहरू भइरहँदाखेरि आखिरी उहाँहरूले जो उठाउनु भएको निर्वाचन मात्रै विषय थिएन, निर्वाचन त प्रक्रियागत हुने कुरा हो, 5 वर्षमा हरेक निर्वाचनहरू आउँदै गर्छ, जाँदै गर्छ।
होइन, यहाँको कुराले चाहिँ निर्वाचनमा क्वेसनेबल भयो नि भन्नु खोजेको।
अब यस्तो हो, निर्वाचन क्वेसनेबल भन्दा पनि अब त्यो त स्पष्ट देशको सर्वोच्च एउटा भनौँ न संस्थाको रूपमा रहेको सर्वोच्चमा यी विषय विचाराधीन भन्दा पनि अहिले प्रक्रियामै नै छ। त्यसले केही समय छिटै नै त्यसले अवश्य पनि केही न केही सन्देश राम्रै दिन्छ भन्नेमा हामी विश्वस्त पनि छौँ। र यो कुराले गर्दाखेरि निर्वाचनको कुरा गरिरहँदा यहाँहरूलाई पनि लाग्दो होला निर्वाचन यो अवस्थामा सम्भव छ या छैन भन्ने कुरा हामी सबै नेपाली जनताले बुझिरहेका छौँ। अहिले त्रासमयपूर्ण स्वतन्त्र अभिव्यक्तिको अवस्था छैन, कुनै ठाउँमा गएर कार्यक्रमहरू गर्न सक्ने परिस्थिति छैन। यो अवस्थामा निर्वाचनमा जाने प्रतिनिधिहरू कसरी जाने, कसरी गाउँमा पुग्ने, कसरी आफ्ना कुरा राख्ने? ठिक छ, अभिव्यक्ति त हाम्रो स्वतन्त्र अधिकारको विषय हो नि, त्यो कुरा त राख्न पाउनुपर्छ नि। जनताले राम्रो नराम्रो छुट्याउने उहाँहरूको अधिकार छ, भोलि गएर निर्वाचनमा उहाँहरूले फाइनल गर्नुहोला, त्यो खालको परिवेश बन्ला।
अब यो 3 महिनामा जुन परिदृश्य देखिए, एउटा त सरकारले तोकेको 6 महिनाको आफ्नो समयको 3 महिना आधा भुक्तानी भइसकेको छ।
हजुर, एकदम
3 महिनामा जति परिदृश्य देखिए त्यसको एउटा सार अलिकति यहाँको उसबाट बताइदिनु न।
होइन, यो परिदृश्यले नेपाली जनतामा आशावादी भन्दा पनि निराशावादी चाहिँ बढेको छ मैले देखेको अनुसार। र कसैले पनि अहिले विश्वास गर्न सकेको अवस्था छैन कि यो सरकारले समयभित्र निर्वाचन गर्न सक्छ भन्ने कुरामा कोही पनि विश्वस्त पनि छैन। र अर्को कुरो, जुन खालको एउटा अपेक्षा अनुसारको सरकार बनाइयो भनेर जनतामा जुन खालको म्यासेज गएको थियो, वास्तवमा त्यो म्यासेजले अहिले प्रतिबिम्बको रूपमा चाहिँ त्यो देखिन सकेको अवस्था छैन। त्यसैले हामी विश्वस्त छौँ, दल बिनाको कुनै पनि दलविहीन सुशासन प्रत्याभूति गर्न सक्ने अवस्था हुँदैन।
अनि यहाँको अध्यक्षले त्यो एउटा त्यो ट्रक साहित्यमा पछाडि लेख्या हुन्छ नि, छोइस कि खाइस भने जस्तो अभिव्यक्ति दिनुभएको छ नि हिजो, अनि यो कुरा चाहिँ के हो?
हजुर, होइन, यस्तो हो, अब एउटा दुःख दिने नियतले या कसैलाई टार्गेट बनाएर त्यो कुराले चाहिँ कसैमाथि चाहिँ प्रहार गरिनु भन्ने कुरा राम्रो हुँदैन। लोकतान्त्रिक अभ्यास र प्रजातान्त्रिक प्रणालीभित्र हरेकले आफ्ना आफ्ना कुराहरू राख्न पाउँछ, अभिव्यक्तिहरू दिन पाउँछ र सबैको आफ्नो अधिकार क्षेत्रहरू छ। त्यो क्षेत्र अधिकारभित्र गरेका कामहरूलाई बङ्ग्याएर अर्कै ढङ्गबाट चाहिँ एउटा प्रचार प्रसार गरेर त्यो खालको कुराहरूले चाहिँ कसैलाई दुःख दिने खालको प्रयासहरू हुन्छ भने त्यो पक्कै पनि त्यो कसैले सही हुँदैन भन्ने कुराको अभिव्यक्ति हो। त्यसलाई अन्यथा लिन जरुरी छैन,
भनेको चाहिँ त्यो एकदम स्वाभाविक हो।
स्वाभाविक हो।
अब हामी कार्यक्रमको दोस्रो खण्डमा हाम्रो बर्थवा नगरपालिकाको चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनको चाहिँ अहिले 3 वर्षमा निकालेको चित्र, मोटा परियोजनाहरू, प्रोजेक्ट्सहरू होइन के के छन्, एउटा चाहिँ भर्खर चाहिँ बर्थवा सुनेको मान्छेले एउटा त्यो स्वरूप चाहिँ उतारिदिनु न।
हजुर हजुर हजुर। एकदमै समसामयिक प्रश्न र मसँग जोडिएकै प्रश्न जस्तो लाग्यो, त्यसको लागि धन्यवाद। मलाई लाग्छ बरथुवा नगरपालिकाले यहाँले भने जस्तै कृषिको क्षेत्रमा शिक्षा र स्वास्थ्य या भौतिक पूर्वाधार पर्यटनका क्षेत्रहरूमा के कस्तो परिवर्तन वा खाका देखिराखेका छौँ भन्ने कुरा राखिरहनु भएको छ।
मूल मूल परियोजनाहरू के के भइरहेछन्?
हो, अब मलाई लाग्छ यहाँले भने जस्तै हामीले किसान र कृषि क्षेत्र बरथुवा नगरपालिका एकदमै कृषिमा आधारित पालिका हो र त्यहाँका धेरै बहुसङ्ख्यक जनताहरू चाहिँ कृषिमै आधारित हुनुहुन्छ। त्यसैले अहिले बरथुवा नगरपालिकाले चाहिँ कृषि क्षेत्रलाई विद्युतीकरण, जुन चाहिँ सरकारले दिएको सब्सिडी जनता समक्ष पुगिराखेको छैन, कृषि विद्युतीकरणले प्राप्त गर्ने सब्सिडी जुन चाहिँ एकदम न्यूनतम मूल्यमा कृषिमा सिँचाइ एउटा गरेर चाहिँ आफ्नो सिँचाइ भनौँ न कृषिमा लागत कष्टलाई चाहिँ घटाउन जुन एउटा सहयोग पुर्याउने कुरा हो, त्यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। त्यसकारण जसरी खाद मलको अभाव छ त्यस्तै गरेर कृषि विद्युतीकरण पनि आवश्यक छ भन्ने जनताले बुझिरहेको बेलामा त्यो कुरालाई चाहिँ हामीले जनता समक्ष पुर्याउनको लागि चाहिँ नगरपालिकाले ठुलो रकम कृषि विद्युतीकरणमा खर्चिराखेको छ। तर अलिकति प्राविधिक कारण हामीले विद्युत प्राधिकरणको सँगको सम्झौता अनुरूप हामीले ट्रान्सफर्मर खरिद सँगसँगै हामीले जुन एउटा विद्युतीय लाइनहरू वितरण गरेर जुन खालको सेवा पुर्याउने कोसिस गरेका छौँ, उहाँहरूसँगको हाम्रो सम्झौता छ। तर अहिले सरकारको एउटा सुशासनको नाउँमा जुन खालको अहिले कामहरू गर्नलाई कठिनाई पनि छ, खरिद प्रक्रियाहरू अलिकति जटिल पनि छ, जसले गर्दाखेरि समयभित्र त्यो चिजहरू प्राप्त गर्न नसक्नु आफ्नो ठाउँमा छ। तर बरथुवा नगरपालिकाले ठुलो हिस्सा, बजेटको ठुलो हिस्सा चाहिँ कृषिको विद्युतीकरणमा हामीले खर्च गर्ने काम गरेको छौँ र त्यसले जनताले एकदमै नजिकबाट त्यसबाट पाउने फाइदाको प्रत्याभूति गर्न सकेको अवस्था छ। र अहिले पनि सबभन्दा बढी डिमान्ड भनेको किसानहरूको लागि चाहिँ उहाँलाई प्रत्यक्ष फाइदा पुग्ने भनेको कृषि विद्युतीकरण भनेर उहाँहरूको माग पनि छ र त्यो अनुसारको हामीले सम्बोधन पनि गरिरहेछौँ।
अनि हाम्रो कृषिमा हाम्रा पहिचानहरू तरकारीमा, फलफुलमा मेजर एक दुईवटा र हाम्रा पकेट क्षेत्रहरूको अवस्था के के हो?
हजुर, हाम्रो बरथुवा नगरपालिका यहाँले बुझ्न सक्नुहुन्छ मध्य प्रदेशको एकदमै उर्वर भूमिको रूपमा छ र त्यहाँको एकदमै स्थानीय बाली बिरुवाको रूपमा चिनिने भनेको त्यहाँको आलु, त्यहाँको तरुल खेती, त्यहाँको मकै पकेट एरिया होइन, धान खेती, गहुँ पकेट पनि छ हाम्रो। भनेपछि कुनै यस्तो बाली छैन कि त्यहाँ यो बाली चाहिँ हुने यो चाहिँ नहुने भन्ने छैन। त्यहाँ तेलहनदेखि लिएर दलहनदेखि लिएर खाद्यान्नदेखि लिएर नगदे बालीमा पनि उखु समेत त्यहाँको हाम्रो प्रमुख बालीको रूपमा।
फलफुलहरूमा,
फलफुलहरू पनि हाम्रो आँप भयो होइन, मधेसमा पाइने आँपहरू, लुचीहरू।
पशुजन्यमा,
हजुर, पशुजन्य त अब गाई फर्महरू, भैँसी पालनहरू यस्ता कुरा।
दुध उत्पादन।
दुध उत्पादनको क्षेत्रमा पनि बरु कहिलेकाहीँ चाहिँ समस्या, दुधहरू कहाँ दिने के गर्ने, मिल्क होलिडेले समस्या पनि बनाएको अवस्था थियो। नत्र भने अहिले किसानहरू हाम्रो पशुमै
हामी उत्पादनबाट बजारीकरणको दायित्वको भूमिकामा पुगिसकेको छौँ।
अब यस्तो बजारीकरणमा पनि अहिले डेरीहरू आफैले पनि प्रोडक्टहरू उहाँहरूले डेरी प्रोडक्ट सामानहरू आफ्नै पनि उत्पादनलाई चाहिँ स्थानीय बजारमा पनि लैजाने कामहरू भइराखेको पनि छ।
हजुर हजुर।
र अलिकति अब नगरपालिकाले पनि अब उहाँहरूलाई त्यो कसरी सहजता दिन सकिन्छ, सानो सिडमनी पुँजीहरू चाहिँ अब हामीले एउटा स्टार्टअप कर्जाकै रूपमा लगानी गरेर भए पनि उहाँहरूलाई चाहिँ अब हामीले त्यो खालको व्यवसायतर्फ पनि उन्मुख गराउनको लागि नगरपालिकाले पनि त्यो खालको अहिले कार्यक्रमहरू पनि लिएर आएको छ।
नगरपालिकाले भूमिका खेल्न परेको बजारीकरणमा।
र त्यो खालको बजारीकरणको पनि व्यवस्थामा चाहिँ हामीले अब हामीले गर्ने भन्दा पनि उहाँहरूलाई उत्साहित बनाउने काममा चाहिँ नगरपालिकाको ध्यान गएको अवस्था छ।
अनि शिक्षामा हाम्रो फरक धार, फरक शैली र चाहिँ त्यहाँको विद्यार्थी अरू ठाउँको भन्दा फरक हुन्छन् भन्ने कुरा र अनि विद्यालय भवन निर्माण तथा कक्षा कोठाहरू थप यो 3 वर्षमा हामीले मोटामोटी के के गर्यौँ?
एकदमै मलाई लाग्छ यसमा एकदमै उल्लेख्य सुधार देख्न सकिन्छ। त्यो मैले बोलिराखेको छुइनँ। मलाई लाग्छ यहाँहरूले पालिकामा गएर पनि जनतासँग बुझ्नुभयो भने पनि विगतभन्दा अहिले भौतिक संरचनादेखि लिएर गुणात्मक क्षेत्रमा पनि सुधारको लागि धेरै प्रयासहरू भएको छ। हामीले एउटै शिक्षक एउटै ठाउँमा बसिरहँदाखेरिको अनुभवभन्दा पनि असल र राम्रा शिक्षकहरू डिफ्रेन्स ठाउँमा गएर त्यसमा केही न केही सुधारको कामहरू पनि गर्न सकिन्छ भन्ने ढङ्गबाट पनि हामीले ठुलो सङ्ख्यामा शिक्षकहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पठाउने काम भयो।
हजुर।
उहाँहरूको ऊर्जालाई अझ उत्साहित बनाउने कामहरू पनि गऱ्यौँ र उहाँहरूले आफूले जानेका कुराहरूलाई एक आपसमा आदान प्रदान गर्नको लागि पनि त्यो खालको म्यानेजमेन्ट पनि गऱ्यौँ। अर्कोतिर बालविकास, एउटा प्रारम्भिक बालविकासहरूलाई पनि जबसम्म स्कुल जानलाई बच्चाहरूलाई चाहिँ प्रेरित गरिँदैन, बच्चाहरूलाई चाहिँ विद्यालय भनेको बर्डनको घर हो भन्दा पनि त्यो चाहिँ खेल्ने घर हो, रमाइलो घर हो भन्ने खालको प्रत्याभूति गराउनको लागि चाहिँ हामीले त्यो खालको म्यानेजमेन्टमा पनि ध्यान दियौँ।
हजुर।
र अहिले हामीसँग धेरै बाहिरबाट गैर सरकारी संस्थाहरू पनि आबद्ध हुनुहुन्छ, जसले गर्दाखेरि शिक्षाका सुधारमा अहिले बरथुवा नगरपालिका सबैको मुखबाट सुन्न सकिन्छ।
शिक्षाका भवनहरू बनाउनु पर्ने, कक्षा कोठाहरू थप्न पर्ने केही बाँकी छ कि लगभग त्यो सकियो?
एकदम होइन, अब झन्डै झन्डै मलाई लाग्छ अब हाम्रो कार्यकालको झन्डै 3.5 वर्ष बितिसकेको छ। अहिलेसम्म हिजोको विगतमा एकदमै छाना चुहिएको छानाभित्र बस्नुपर्ने बच्चाहरूको अवस्था, कठ्याङ्ग्रिनुपर्ने अवस्था, बालबालिकाहरूले भुइँमा बस्नुपर्ने अवस्था, त्यो कुरालाई चाहिँ हामीले सुधार गरेर गएको छौँ।
कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजारहरू, किनभने हाम्रो त त्यहाँ धेरै नै हाट बजारहरू होला नि, त्यसको चित्र एउटा अलिकति बताइदिनु।
हजुर हजुर, यस्तो छ, हामीले अहिले हाट बजारको क्षेत्रमा तरकारी बजारको छुट्टै हामीले एउटा मन्डी नै बनाइसकेका अवस्था छ होइन त्यहाँनिर। अब त्यस्तै गरेर हामीले पशु बजार पनि छ हाम्रो लागि।
हजुर। कतिवटा स्पोर्टमा छ तिनीहरू?
तरकारीको त झन्डै हामीसँग दुई ठाउँ छ, किनभने एरिया ठुलो छ, 18वटा वडाका, र तरकारी जन्य वस्तुहरू पनि धेरै उत्पादन हुन्छ, त्यहाँबाट बाहिर पनि जान्छ। र अर्को छ हाम्रो अखाद्यान्न उत्पादनका वस्तुहरूको लागि पनि गद्दी गोलाहरू धेरै व्यापारीहरू हुनुहुन्छ। मलाई लाग्छ मधेसका दक्षिणी भाग, हाम्रो सर्लाही जिल्लाको दक्षिणी भागको नै खाद्यान्नको बजारको रूपमै स्थापित छ बरथुवा बजार।
हजुर।
त्यसले गर्दाखेरि तरकारी उपजका बजारीकरणदेखि लिएर खाद्यान्न, नगदे बाली पनि अब हरियन चिनी मिल नजिक छिमेकी पालिका जस्तै छ।
हजुर।
अर्कोतिर हाम्रो धनकोलमा पनि चिनी मिलहरू छ।
हजुर।
त्यसले गर्दाखेरि अहिले किसानका उपजका वस्तुहरूको लागि बजारको लागि चाहिँ बरथुवा एउटा केन्द्रकै रूपमा छ।
हजुर। चिस्यान केन्द्रहरूको हाम्रो के कतिवटा छ?
सिस्यानहरू पनि छ, अहिले हामीसँग सरकारी सिस्यान केन्द्र पनि छ होइन।
कतिवटा छ?
सरकारको त तर्फबाट एउटा छ दुग्ध डेरीको भने, अब प्राइभेट सेक्टरमा पनि धेरै चिस्यानहरू, झन्डै मलाई लाग्छ बरथुवा पालिकाभित्र मात्रै अहिले 5-7वटा सिस्यान केन्द्रको रूपमा आफ्नै प्राइभेट सेक्टरबाट पनि अगाडि बढिराखेको अवस्था छ।
अब स्वास्थ्यमा यहाँको फरक शैली, फरक धार, फरक अभ्यास के छ?
यस्तो छ, मधेसमा अब राज्यले सरकारको तर्फबाट प्रत्येक वडामा स्वास्थ्य चौकी एकाइको रूपमा हुनुपर्छ भन्ने खालको अवधारणा आयो। अवधारणा अनुसारको स्वास्थ्य इकाइहरू त बने, तर त्यहाँ गुणस्तर स्वास्थ्य सेवा दिने कुराहरूमा समस्या थियो। र बरथुवा पालिका एउटा यस्तो पालिका हो जसले इलाज उपचारको लागि त्यहाँबाट धाएर कि वीरगञ्ज जानुपर्ने कि जनकपुर जानुपर्ने, र त्योभन्दा अझ लेभल अनुसारको चितवन, नारायणघाट, त्योभन्दा अझ माथि भयो भने काठमाडौँ नै पुग्ने पर्ने व्यवस्था थियो, अवस्था थियो। त्यो अवस्थाबाट चाहिँ जनतालाई अझ स्वास्थ्यमा सेवा लिने भन्दा पनि त्यो ठाउँसम्म पुग्नको लागि जुन समय खर्च, त्यसमा लाग्ने आफ्नो भनौँ न रकम खर्च, त्यो कुरालाई चाहिँ मिनिमाइज गर्दै उहाँहरूलाई चाहिँ नजिकमै स्वास्थ्य सेवा, गुणस्तर सेवा दिनलाई नगर अस्पताल 1500 यहाँको
भनेको नगर अस्पताल कति शैय्या? अनि हाम्रा आधारभूत स्वास्थ्य केन्द्रहरू कतिवटा छन्?
आधारभूत हामीसँग 18मा 17वटा स्वास्थ्य केन्द्र वार्ड वार्डमा छन् र यो नगर अस्पताल चाहिँ हाम्रो वडा नम्बर 6 मा छ।
हजुर। अनि कतिवटा चाहिँ भवनहरू आफ्नै बनेको छन् आधारभूत स्वास्थ्य केन्द्रहरूको?
अब अहिले हामीसँग जो बनेको छ स्वास्थ्यको आधारभूत जुन राज्यबाटै 15 बेडको लागि बन्यो, त्यो आफैमा पनि एउटा सम्पन्नै छ।
हजुर।
र अर्कोतिर हामीले त्यहाँका स्वास्थ्य कर्मीहरूको लागि बस्नको लागि व्यवस्था जुन क्वार्टरहरूको म्यानेज इन्टरनल भित्रै भइदियो भने कहिलेकाहीँ अपरझट रात बिरात समस्याहरू आउन सक्छ, त्यसको लागि पनि हामीले भित्रै व्यवस्था गरेर अहिले क्वार्टरहरू गर्दैछौँ।
हजुर। हजुर। हजुर।
तर पनि प्रचुर, अझै प्रचुर त भइसकेको छैन।
यो आधारभूत स्वास्थ्य केन्द्रका आफ्नै भवनहरू छन् कि कति बन्न बाँकी अथवा बनिसकेका?
होइन, यस्तो छ, झन्डै 17वटा आधारभूतमा मलाई लाग्छ 16वटा हामीसँग उपलब्ध छ। एउटा वडालाई चाहिँ अझै आफ्नो भवन बनिसकेको अवस्था छैन, त्यो पनि प्रोसेसमा छ।
बर्थिङ सेन्टर कतिवटा छ?
बर्थिङ सेन्टर चाहिँ अहिले बन्नलाई हामीले धेरै प्रदेश सरकारबाट पनि बर्थिङ सेन्टरको नाउँमा भवनको संरचनाहरू चाहिँ धेरै ठाउँमा बन्यो, तर धेरै ठाउँमा बर्थिङ सेन्टर बनाइरहने भन्दा पनि अहिले हामीसँग एउटा भर्खरै नेपाली सेनाबाट निर्मित बर्थिङ सेन्टरको भनौँ न भवनसहितको त्यहाँ चाहिने आधारभूत उपकरणहरू पनि हामीलाई उपलब्ध गराउनु भएको छ। अहिले हामीले तत्काल सेवा चाहिँ सञ्चालनमा आएको नगर अस्पतालमै छ बर्थिङको, र त्यसलाई पनि अब सञ्चालनमा लैजाने तयारीमा हामी छौँ।
हजुर।
र अहिले हामीले जे दिएका छौँ बरथुवाको लागि मात्रै त्यो बर्थिङ सेन्टर नभएर त्यो चाहिँ वरपरका पालिकाहरूको पनि बर्थिङ सेन्टरको रूपमा बरथुवाको नगर अस्पताल अहिले एकदमै त्यो चाप भोगिरहेछ।
हजुर। अब नगरपालिकाका वडा भवनहरू आफैले बनाएका र आफ्नो चाहिँ नगरको प्रशासनिक भवनको अवस्था चाहिँ के छ?
यस्तो छ, अब यहाँले प्रशासनिक भवनको कुरा निकालिहाल्नुभयो। वडा भवनहरू ग्रामीण क्षेत्रमा भित्र वडाहरूमा भएका भवनहरू सबै ठाउँमा छ, तर जो चाहिँ मार्केटभित्रै रहेको वडा भवन थियो बजारभित्रै, त्यो वडा भवनहरू चाहिँ अहिले यस वर्षको जुन एउटा राज्यले राष्ट्रले नै भोग्नु परेको एउटा परिदृश्य थियो, जेनजी आन्दोलनको नामबाट भएको घटना, त्यसले हाम्रा केही वडा कार्यालयहरू, 3टा वडा कार्यालयहरूमा ध्वस्त गर्ने कामहरू पनि भयो। उहाँहरूलाई अलिकति गाह्रै छ। अहिले तत्काल एउटा वडा चाहिँ अर्को ठाउँमा अर्को भवनमा सरेको अवस्था छ भने प्रशासनिक भवन चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त भयो र त्यसमा हामीले अहिले सञ्चालन गर्न सक्ने अवस्था रहेन। अब त्यसलाई हामी टेस्ट गराएर यदि त्यो फेरि केही गर्न सकिन्छ कि भन्ने सम्भाव्यताको अध्ययन गर्दैछौँ। र अहिले हामीले सभा हल हामीले बनाएको थियौँ नगरसभाहरू गर्नको लागि, 200-400 मान्छे अट्न सक्ने खालको हल थियो। अहिले हामीले त्यसैलाई नै एउटा ब्याङ्किङ मोडलको जस्तो एकीकृत सेवा प्रणाली जस्तो हामीले त्यसैलाई पार्टिसन गरेर तत्काललाई जनतालाई सेवा त दिनु पर्यो भन्ने ढङ्गबाट हामीले सेवा प्रवाह गरेका छौँ।
हजुर।
अहिले प्रशासनिक भवनको अवस्था हामीसँग जे भएको भवन थियो त्यो ध्वस्त भइसकेपछि अलिकति अप्ठ्यारो परिस्थिति बुझिरहेको छ।
अनि पर्यटकीय उत्थानका हकमा यहाँले चाहिँ सङ्कल्प लिएको, अभ्यास गरेको अनि हामीलाई पहिचान दिने चाहिँ धार्मिक र प्राकृतिक चाहिँ गन्तव्यहरू के के छन्?
अहिले बरथुवा नगरपालिका प्राकृतिक सौन्दर्यता सँगसँगै पर्यटकीय क्षेत्रमा पनि एउटा ऐतिहासिक ठाउँकै रूपमा छ।
हजुर।
म यहाँलाई स्मरण गराउन चाहेँ, मुक्तेश्वर नाथको मन्दिर त्यो बरथुवा नगरपालिकाकै वडा नम्बर 9 मा रहेको एउटा एकदमै पुरानो ऐतिहासिक पुरातात्विकबाट नै प्रमाणित भएको त्यो मन्दिर छ, जो चाहिँ मलाई लाग्छ त्यो सिमरनगढको घटनासँग जोडिएको त्यो मन्दिर आजभन्दा झन्डै 1600 वर्ष पुरानो मन्दिरको रूपमा अहिले छ। त्यो एउटा धार्मिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले पनि हजुर अगाडिको त्यसका एकचोटि प्राज्ञहरूको टोलीले गरेको अनुसन्धानबाट त्यो खुल्न आएको छ।
1600 वर्ष।
र अहिले हामीले त्यसलाई चाहिँ वास्तवमा श्री पञ्चमी जस्तो शिवरात्रिहरूदेखि लिएर अन्य समयहरूमा पनि त्यहाँ पूजा आराधनाको लागि र आत्मविश्वास र भरोसा मानेर एउटा भक्तजनहरूको, श्रद्धालु भक्तजनहरूको भिडहरू लाग्ने गर्छ।
हजुर।
धेरै टाढा टाढाबाट व्यक्तिहरू पुग्नुहुन्छ, त्यहाँ एउटा आस्थाको केन्द्रको रूपमा त्यो छ।
हजुर।
र त्यसलाई हामीले अझ सौन्दर्यकरण बढाउनको लागि अब पुरातात्विकले त्यो पूर्ण रूपमा उत्खनन गरिसकेको अवस्था छैन, तर जति उत्खनन भएको छ त्यो चाहिँ एकदमै अहिले चैत्य बौद्धहरू पनि को एउटा स्तूपाहरू जस्तो पनि बन्ने कामहरू पनि भएको छ। र त्यो कुरालाई अझ त्यसको महत्त्वलाई बढाउन र पर्यटकलाई अझ आकर्षण गर्नको लागि चाहिँ अहिले हामीले हाम्रो स्काई ब्रिजको रूपमा अहिले त्योसँग रहेको जोडिएकै एउटा ठाउँ छ, जुन चाहिँ हामीले मुक्तेश्वर पार्क भनेर नामाकरण गरेका छौँ।
हजुर।
त्यहाँ अहिले झन्डै 1.5 करोडको लागतमा त्यहाँ अहिले स्काई ब्रिज बन्दैछ। त्यो एकदम निकट भविष्यमै सञ्चालनमा आउने सम्भावना भइसकेको छ।
हजुर, हजुर।
हाम्रो सारा प्रक्रिया भएर काम सुरु भइसकेको अवस्था छ। र त्यसले मलाई लाग्छ भरोसाको केन्द्र, आशाको, आस्थाको केन्द्र त छँदै थियो। मुक्तेश्वर भनेको स्वस्थानी व्रत कथामा पनि एउटा त्यो ठाउँमा चाहिँ उहाँको एउटा अङ्ग त्यस ठाउँमा झरेको कारणले त्यो ठाउँको नाम चाहिँ मुक्तेश्वर रहेको भन्ने र जुन एउटा कथा ग्रन्थहरूले भनिराखेको अनुसार अहिले त्यो ठाउँ एउटा पर्यटकीय हिसाबले पनि त्यसको सौन्दर्यकरण गर्नुपर्छ भन्ने ढङ्गबाट हामी त्यसको विकासमा लागेका छौँ भने त्यस्तै गरेर अन्यहरू ठाउँहरू जो छ, हामीसँग गुलेरिया मन छ जो वडा नम्बर 10 मा पर्छ, त्यहाँ 22औँ बिघा क्षेत्रफलमा रहेको र त्यो एउटा यस्तो पानी छ जुन पानी चाहिँ नदीहरू बरु बर्सातमा खहरे खोला जस्तो आउने, क्षति गर्ने अनि अन्य समयमा सुक्ने, तर हामीसँग एउटा त्यस्तो खालको त्यहाँ प्राकृतिक सौन्दर्यता छ।
हजुर।
त्यो गुलरिया मन्दिर भन्ने ठाउँमा पनि 24 घन्टा 24 our any time त्यो ठाउँ चाहिँ स्प्रिङ वाटरको रूपमा तलबाट जरुवा पानी जहिले पनि दहको रूपमा ताल त्यहाँ रहिरहेको पाइन्छ। भनेपछि मनोस्मारा सिँचाइको जुन छ ठुलो योजना, जुन राणाकालीन योजना नै हो, त्यो योजना पनि त्यो बरथुवा मन्दिर बरथुवाकै क्षेत्रबाट नै त्यसको उद्गम स्थलको रूपमा अगाडि बढेको छ। त्यसले अहिले हजारौँ बिघा सिँचाइमा पनि काम गर्छ। भनेपछि त्यो किसिमबाट बरथुवासँग त्यति मात्रै होइन, यहाँले देख्न पाउनुहुन्छ हाम्रो हिरापुर भन्ने ठाउँ छ जो चाहिँ झिँगे माछालाई फेमस छ एकदमै, त्यहीँ ब्यारेज पनि छ र त्यहाँको जुन नेचुरली त्यहीँको झिँगे माछा प्रख्यात, भारतदेखि त्यहाँ झिँगे माछाको लागि त्यो टेस्ट लिनदेखि लिएर खरिद गर्न समेत वरपरका गाउँपालिकादेखि लिएर सबैहरू आउनुहुन्छ।
अनि हजुर। हजुर।
भनेपछि हामीसँग विश्वेश्वरनाथ मन्दिर परिसर भनेर हिरापुरकै एउटा प्राङ्गण छ जहाँ अहिले हामीले सङ्ग्रहालयको रूपमा त्यहाँ बन्दै पनि छ, केही निर्माण कार्य सकेको छ।
हजुर।
त्यहाँ झोलुङ्गे पुलको रूपमा हामीले विकास गरेका छौँ। त्यहाँ एकीकृत बस्तीको रूपमा हामीले त्यसलाई भोलि गएर पर्यटकीय रूपमा पनि र एउटा सुन्दरता सँगसँगै विकासको सम्भावनालाई पनि जोड्ने खालको कुराहरूको एउटा एकीकृत विकासको रूपमा देखाउन सकिन्छ कि भन्ने ढङ्गबाट त्यसलाई पनि लगिरहेछौँ भने अन्य एकादशी खोला, बुढी बागमती खोलाहरू जुन छ, जो चाहिँ त्यसको मुहान धेरै माथि नगएर आफ्नै पालिकाको केही भागबाट सुरु भयो, तर त्यो सुरु भएको भागले चाहिँ धेरै ठाउँसम्म सिँचाइ गर्नको लागि त्यो तीबाट निस्किएको एउटा जरुवा पानी भन्छ नि हाम्रो, त्यस्तै त्यो स्प्रिङ वाटरको रूपमा अहिले हामीसँग त्यस्तो सम्पदाहरू छ।
हजुर। हजुर। अब होमस्टेहरूको आफ्नो यसप्रतिको दृष्टिकोण, अभ्यास अथवा हाम्रो स्टे क्यापासिटी, एक दिनमा कति पर्यटक गए ठिक छ, होटल रिसोर्ट यस्तोको अवस्था के हो?
यस्तो छ, अब हामीले एउटा मधेसको ग्रामीण क्षेत्रबाट अब सहर उन्मुख हुँदैछ, तर पनि अब स्टेको हिसाबले त्यो स्थान जहाँ ठाउँ छ त्यहीँनिर स्टेभन्दा पनि बजार नजिक भएको कारणले उहाँहरू आएर आराम गर्ने, बस्ने, घुम्ने र फेरि गएर बजारमै बस्ने खालको अहिलेसम्मको प्रचलन छ।
ए अँ।
तर यहाँले भने जस्तै हामीलाई पनि लागेको हिरापुर ब्यारेज जुन चाहिँ भारतबाट एकदम नजिक पनि पर्ने र त्यहाँको आफ्नै एउटा प्राकृतिक सौन्दर्यता सँगसँगै त्यो जुन खालको त्यो एउटा फिसिङ एरियाको रूपमा त्यसलाई विकास गरेर त्यो झिँगे माछाको फेमसलाई अझ बढी त्यसलाई चाहिँ सबैतिर प्रचार प्रसार गरेर त्यो ठाउँलाई चाहिँ होमस्टेको रूपमा विकास गरेर जानुपर्छ भन्ने किसिमबाट हामीले कार्यक्रमहरू केही अगाडि।
कति भोल्युममा त्यहाँ उत्पादन हुन्छ त्यो झिँगे माछा?
अब अहिले त्यसलाई संरक्षण गर्न चाहिँ जरुरी छ जस्तो छ, तर पनि मलाई लाग्छ त्यहाँ हरेक दिन कमसेकम पनि त्यहाँबाट मलाई लाग्छ 15-20 केजी त्यो एकदमै अपर्याप्त रूपमा पाउने चिज हो, त्यो पर्याप्त पाउँदैन, त्यो चिज चाहिँ त्यसरी गइराखेकै हुन्छ र त्यो एकदमै त्यसको संरक्षण चाहिँ एकदमै जरुरी छ। किनभने कतिपय अब करेन्ट लगाएर मारिदिने के गरिदिने गर्दाखेरि त्यहाँको स्थानीय चिजहरू चाहिँ नोक्सान हुने हो कि भन्ने खालको एउटा चिन्ता छ। त्यसको लागि अब जनता सजग हुन पनि जरुरी छ, त्यो खालको अवेरनेस पनि चाहिन्छ। तर पनि त्यो किसिमले अहिले भनौँ न भारतको सिमानाका मानिसहरूलाई समेत त्यसले चाहिँ एउटा सन्तुष्टि दिइराखेको अवस्था छ भने हामी त झन् त्यहाँ नजिकमा छौँ, त्यसले गर्दाखेरि त्यो व्यवसाय फस्टाएको पनि छ र त्यहाँ वरपर त्यो कुराले रोजगारको सिर्जना पनि गरेको छ।
अब कार्यक्रमको अन्ततिर मैले यहाँलाई सोध्न छुटाएको, यहाँले आफूले भन्न खोजेको विषय र नगरवासी राज्य संयन्त्र कसैलाई के भन्न खोजेको विषय छ?
अब मैले अब यहाँको टेलिभिजनबाटै मैले सबैमा हार्दिक अनुरोध पनि गर्न चाहेँ, विकास जादुको छडी त पक्कै होइन, तर विकासको सम्भावना र विकासको लागि हामीले सपना चाहिँ देख्नुपर्छ। सपना साकार हुन केही समय लाग्ला, तर सपनै देख्न छोड्यौँ भने त, निराशावादी कुरा मात्रै गऱ्यौँ भने र निराशामा मात्रै हिँड्यौँ भने त हामीले आफ्ना भोलिका गन्तव्यहरू पछ्याउन गाह्रो हुन्छ। त्यसकारण गन्तव्यमा पुग्नको लागि हामीले आफूलाई एकदम इमान्दार र सबैले कर्तव्यनिष्ठ भएर एउटा नेपाली नागरिकको हिसाबले सबैले आफ्नो आफ्नो कर्तव्यमा अडिन जरुरी छ र त्यो अनुसारको साथ र सहयोग गर्न जरुरी छ। र
अब सबै कुरा त रिसोर्सले नहुन पनि सक्ला। यो कार्यकालको बाँकी रहेको अंशमा एक दुईटा कुरा मेरो उसले भ्याएसम्म, बर्कतले भ्याएसम्म एक दुईटा कुरा नगरी छोड्दिनँ भनेको चाहिँ आफूले सङ्कल्प के छ?
हजुर, एकदम। त्यसको लागि चाहिँ मलाई यहाँलाई भने मैले वातावरणीय क्षेत्रमा पनि बरथुवा इन्ट्री, जब बरथुवा छिर्छौँ वा बरथुवाका सिमाना सुरु हुन्छ, एउटा हरियाली वातावरण मैत्री बरथुवा छ भन्ने खालको बनाउने मेरो चाहना छ र त्यसको सुरुवात पनि गरिसकेका छौँ। र अर्को बरथुवा एउटा मधेसको बजार, ग्रामवासीको बजार भनेर बजार नबनाएर अब त्यसलाई चाहिँ सहर उन्मुख बजारको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहना छ, जुन चाहिँ अब हामी सबैको साथ र सहयोगबाट त्यो प्रयत्न पनि अगाडि बढ्छ जस्तो लाग्छ। विगतभन्दा अहिले बरथुवा बजार कोही आउँदाखेरि विगतभन्दा धेरै नै परिवर्तन आएको छ भन्ने कुरा छ। अझै त्यहाँ केही कुराहरू अझै बाँकी छ, जुन चाहिँ बजारलाई अझ व्यवस्थित र अझै फराकिलो र बजारको ठाउँलाई चाहिँ सीमित ठाउँ नबनाएर अब यसलाई अझै एक्सपान्ड गरेर लैजानुपर्छ भन्ने खालको एउटा सोच छ। त्यो कुरालाई चाहिँ अगाडि बढाउनको लागि सबैजना मिलेर बरथुवालाई स्वच्छ बरथुवा, सुन्दर बरथुवा र सफा बरथुवा बनाउनको साथसाथै समृद्ध बरथुवाको सपनाको लागि चाहिँ अब सबैजना मिलेर बरथुवामा भएका कुराहरूको संरक्षण गर्दै, सम्वर्धन गर्दै हामीले अझ नयाँ व्यवसायी, नयाँ उद्यमी र नयाँ रोजगारी सिर्जना गर्नको लागि के खालका कामहरू अगाडि बढाउनुपर्छ भन्नेतिर ध्यान गएको छ र त्यही किसिमले हामी अगाडि बढ्दै पनि छौँ। र मलाई लाग्छ मेरो अझै 1.5 वर्ष कार्यकालको नजिक नजिक अझै बाँकी छ। यो बिचमा भौतिक संरचनादेखि लिएर सामाजिक विकासदेखि लिएर सामाजिक सद्भावको साथसाथै बरथुवाको एउटा सुन्दर बरथुवा बनाउनको लागि र सबैले अनुभूति हुने खालको ठाउँ बनाउनको लागि चाहिँ प्रयास पक्कै पनि रहनेछ र यो प्रयासमा चाहिँ सबैको साथ सहयोगको अपेक्षा पनि मैले राखेकी छु।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको सम्पूर्ण कार्यकाल सम्पूर्ण रूपमा सफल होस्, यहाँका नगरवासीहरू सुखी र समृद्ध हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। मैले व्यक्तिगत रूपमा मेरा नगरवासीहरूसँग भेटघाट गरेर आफ्ना कुराहरू राख्ने मौका त सायद पाइराखेकी छु होला, तथापि पनि यहाँको टेलिभिजनबाट मैले गरेका राम्रा असल अभ्यास वा गर्न खोजेका प्रयासहरूमा चाहिँ सबैले यो प्रयासमा सबैको साथ सहयोग रहोस् भन्ने खालको एउटा अपिल गर्ने एउटा अपर्च्युनिटी जुराइदिनु भएकोमा चाहिँ यहाँलाई विशेष म धन्यवाद दिन चाहन्छु। यहाँका सम्पूर्ण युनिटले मलाई, मैले नभ्याउँदा भ्याउँदै पनि यहाँहरूले नै मलाई पटक पटक केही कुरा राख्नको लागि जुन मौका दिनको लागि यहाँले मलाई जुन खालको घचघचाइरहनु भएको छ, त्यसले चाहिँ मलाई कहिलेकाहीँ के लाग्छ भने मैले गर्नुपर्ने काम चाहिँ यहाँले गरिदिनु भएको छ, इन्द्रजीले गरिदिनु भएको छ। यो चाहिँ एउटा मेरो लागि ठुलो प्लस पोइन्ट हो। त्यसको लागि चाहिँ यहाँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कल्पना कुमारी कटुवाल, सर्लाहीको बरथुवा नगरपालिकाका नगर प्रमुख, साथसाथै नेकपा एमालेको हिजो मात्रै निर्वाचित भएर आउनुभएका केन्द्रीय सदस्य। उहाँ चाहिँ 2227 मध्ये उहाँले 1506 मत प्राप्त गरेर विजयी हुनुभएको छ। यहाँलाई फेरि पनि चाहिँ बधाई छ। र अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ पुनः आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।